पहिले बनेको यो मन्दिर हो, नवदुर्गा मन्दिर। खास गरी हामी यस क्षेत्रका बासिन्दाहरूले दसैँमा जमरा राख्नको लागि भन्ने उद्देश्यले बनाएको हो र अहिले पनि लगभग यो 54 सालतिर, 2054 सालतिर बनेको हो र त्यसपछि हामीले लगातार यो गाउँका बासिन्दाहरूले र वरपरका अन्यहरूले पनि यहाँ जमरा राख्ने गरिएको छ। सामूहिक रूपमा जमरा राख्ने काम गर्दछौँ र लगभग 100-125 जना जति घरधुरीले यहाँ जमरा राख्ने गरिएको छ र यहाँ अष्टमीमा भोगो पूजा गर्ने, त्यसै गरी नवमी अनि टिकाको दिन यहाँ टिका लगाएर विसर्जन गर्ने गर्दछौँ। र यो क्रियापुत्री बस्ने भवन हो। हामीहरूले यहाँ 3 वर्ष सप्ताह लगाएर सप्ताहमा विभिन्न भक्तजनहरूले दिनुभएको दानहरूबाट बनेको हो यो। र यहाँ अहिले दुईवटा कोठाहरू छन्। यसको पछाडिपट्टि ढिकुरो उठाउने ठाउँ बनाइएको छ र अहिले तत्काललाई एक पटकमा 2 थरीसम्म क्रियापुत्रीहरू यहाँ बस्न सक्नुहुन्छ र अरू सबै सुविधाहरू छ। अब यहाँ स्नानगृहहरू, रेस्टरुमहरू पनि छन् र यति कम्पाउन्डहरू चाहिँ हामीले यो क्रियापुत्री भवनको लागि छुट्याएका छौँ र आवश्यक पर्दाखेरि माथि अर्को एउटा कोठा पनि छ। अहिले तत्काललाई हामीले तल मात्रै दिएका उपलब्ध गराएका छौँ भने केही समयपछि आवश्यक पऱ्यो भने माथि एक कोठा गरेर एक पटकमा 3 थरीसम्म क्रियापुत्रीहरू बस्न सक्ने सुविधा यहाँ छ। यो चाहिँ भीमसेन मन्दिर हो। हामीले यहाँ दसैँको टिकाको दिन भीमसेन पूजा गर्ने गर्छौँ नियमित रूपमा र त्योभन्दा बाहेक अन्य दिन अन्य भक्तजनहरूले पनि पूजा गर्ने गर्नुहुन्छ। त्यसपछि यो देवी सेती देवीको मन्दिर हो र यो चाहिँ स्थानीय भुवनेश्वरी थापाले निर्माण गरिदिनु भएको हो। हाम्रो यो परिसरमा खानेपानी र अन्य निर्माण कार्यको लागि पानीको व्यवस्था पनि छ, इनार छ। यो चाहिँ तत्कालीन जिल्ला विकास समितिको सहयोगमा निर्माण गरिएको हो। यो चाहिँ रामेश्वरम शिव मन्दिर, यो भर्खरै 2 वर्ष अगाडि निर्माण कार्य सम्पन्न भएको हो र यो निर्माण सम्पन्न गर्नका लागि हामीलाई कमलामाई नगरपालिकाबाट, 6 नम्बर वडा समितिबाट, त्यसै गरी सांसद विकास कोषबाट लगायत धेरैजना भक्तजनहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो राम मन्दिर हो। यो चाहिँ कनपा 6 निवासी श्रीमती धनमाया थापा र उहाँको परिवारले आफ्नो स्वर्गवासी पति यज्ञबहादुर थापाको स्मृतिमा निर्माण गरिदिनु भएको यो सम्पूर्ण मन्दिर। यो राधाकृष्ण मन्दिर हो। यो पनि कनपा 6 निवासी स्वर्गवासी भुवनेश्वरी थापाले आफ्नो स्वर्गवासी पति उदयबहादुर थापाको स्मृतिमा निर्माण गरिदिनु भएको हो राधाकृष्ण मन्दिर। यो यज्ञ मण्डप हो। यहाँ हरेक दिन चाहिँ हामीले यज्ञ गर्ने गरेका छौँ र सँगसँगै खास गरी यो जन्मदिनको दिन चाहिँ हामी सबैजनाले अष्टचिरञ्जीवी पूजा गर्ने गरिन्छ र त्यो सजिलो होस् भन्नका लागि, किनभने जहाँ पाए त्यहाँ यो अष्टचिरञ्जीवी राखेको पाइएको छैन र हामीले यहाँ चाहिँ राखेका छौँ र प्रायः यहाँ आफ्नो जन्मदिनको बेलामा आएर दैनिक पूजा गर्नुहुन्छ जन्मदिनको दिन। त्यसै गरी यहाँ नवग्रह पनि राखिएको छ। कसैको ग्रह शान्ति पूजा गर्नको लागि यहाँ नवग्रहको मूर्ति हो यो र आफूले नवग्रह पूजा गर्नुहुन्छ। त्यसै गरी यहाँ श्री गणेश तथा लक्ष्मीको मूर्ति राखिएको छ। यसलाई चाहिँ हामीले सप्तऋषिको मूर्ति ल्याएर मन्दिरको रूपमा राखेका छौँ र खास गरी यो हाम्रा महिलाहरूले ऋषि पञ्चमीको दिन, त्यसै गरी अब पुरुषहरूले ऋषि तर्पणीको दिन पूजा गर्नुपर्ने हुनाले हामीले यहाँ सप्तऋषिको मन्दिर मूर्ति राखेका छौँ र यो मन्दिर राखिएको छ। खास गरी ग्रह पूजामा चाहिने 9 थरीका वनस्पतिहरू लगाएर यहाँ सानो बाटिका बनाइएको छ। यो हामीलाई चाहिँ कर्मचारी मिलन केन्द्र सिन्धुलीको सहयोगमा निर्माण भएको हो। यो ढोकाबाट प्रवेश गर्ने बित्तिकै सबैभन्दा पहिले गणेशको पूजा गर्ने हाम्रो परम्परा अनुसार हामीले ढोकाबाट पस्ने बित्तिकै गणेश मन्दिर राखेका छौँ। यहाँ चाहिँ गणेशको मूर्ति छ।